वीरेन दाईको के के फेर्नु भयो र यो?
ए, यो डुवेल फेर्यो, हब बनायो, अब चेन के हो?
चेन।
यस्तै छ।
चेन पनि नयाँ हो?
होइन, यो पुरानोलाई अब काठमाडौँ नयाँ गर्ने।
ए।
अब बुढी बिरामी भयो भने त अर्को ल्याउनु भएन नि त।
होइन, त्यो कामै नगर्ने हो कि भनेर हो।
काम त गर्छ।
के विकास दाईको के भएर के ब्रेक प्याड गयो?
यहाँसम्म ल।
यहाँ पो छ।
यता छ यो पनि। चेन बिग्रियो भने नयाँ राखेन, बुढी बिरामी भयो भने त बुढी अर्को नयाँ बुढी आउँदैन।
हाम्रो सागर दाइ त एकदम तिलिक्क तल्काएर, जहाँसम्म लाग्छ कि अब साइकलको लागि दुलै खोज्दै हुनुहुन्छ उहाँ। अब दुलै खोज्नको लागि उहाँ चाहिँ आज हामी जानेछौँ दिउँसो नागमा। नागमा भनेको अब हामी जुम्ला हुँदै नागमा पुग्छौँ र आजको फाइनल डेस्टिनेसन भनेको आज हाम्रो गोठी जिउला। र लगभग लगभग हाम्रो आजको राइड हुनेछ 85 किलोमिटर जतिको। 85। गुप्ता सर, के गर्दै हुनुहुन्छ अहिले?
म सफा गर्दैछु साइकल। जानको लागि तयारी गर्नु पऱ्यो नि।
अब यो कालीकोटको प्रतिमा चोक एक राउन्ड फन्को मारेर आज हाम्रो राइड चाहिँ सुरु गर्दैछु म। स्याउ किलो कसरी? ल, हालिदिनु न 1 किलो। जो जति राराको एक्सपिरियन्स सेयर गर्नुहुन्छ, उहाँले चाहिँ यो मान्माको ठाडो उकालो डिस्क्राइब अथवा एक्सपिरियन्स सेयर गर्न कसैले पनि भुल्दैन। र हिजो पनि हामीले यो मान्माको ठाडो उकालो लगभग लगभग राति 7 बजीसम्म हामी साइकल चढ्दै माथिसम्म आएको थियौँ भनेदेखि जुन त्यो ठाडो एउटा उकालो थियो, त्यो उकालोसम्म चाहिँ हामी गरेर र 7:15मा हामीलाई गाडीबाट रेस्क्यु गरेर हामी माथि पुगेका थियौँ। जे होस्, अलिक टाइम भएको भए चाहिँ हामी फुल साइक्लिङ नै गर्थ्यौँ होला। र यो भनेको अब मान्मा बजार। अब यहाँबाट अब हामी राराको लागि लाग्दैछौँ। हिजो चाहिँ हामी यो डाँडो चिचोल्दै यता साप डाउनहिल र मान्माको साप अपहिल हुँदै अहिले हामी अपहिल पक्नु पक्नु। दिदीहरू। हुनुहुन्छ। अब अहिले अनुहार नचिने पनि म अगाडि आइसकेपछि ट्याक्क हेर्नुहोस्, हाम्रो बाटो ऊ पल्लो यो पोइन्ट देखाएर यहाँ आएको थियौँ। ल, अहिले दिदीहरू, ल लेफ्ट राइट एकजना।
सर यता अगाडि आइदिनु तपाईँ।
ल खोल्नु न यता, म अहिले खिच्ने गर्छु।
अब हामी जानुपर्ने रोड यहाँ देखिन्छ कि खै एन्टीलाइटले। ल हामी जानुपर्ने रोड एकछिन एक लट जुम गरेर।
छोड्न हुँदैन, एक बार चलायो भने कट्दो रहेछ कि। स्टप गऱ्यो भने चाहिँ स्टपका स्टप हुन्छ फेरि।
स्टपका स्टपै हुन्छ।
र आजको हाम्रो बास भनेको गोठी जिउला 67 किलोमिटर छ भन्दाखेरि आजको हाम्रो लन्च खाने ठाउँ भनेको, खाना खाने ठाउँ भनेको नागमागाड, त्यो भनेको 31 किलोमिटरको दूरी छ भनेदेखि यहाँबाट अब यो ठुलो सवारी साधनको लागि लगभग लगभग 2 घन्टा लाग्छ अरे। त्यसरी सानो सवारी साधनलाई लगभग लगभग 1.5 घन्टा लाग्छ। त्यसरी हाम्रो साइकल भनेको सानो भन्दा नि एकदम सानो भएको हुँदाखेरि लगभग 30 मिनटमा पुग्छ क्या हो। अलिक घाम आइदिनु यता। ल
सर्ट हुँदै। साइकल त मैले सानैदेखि सुरु गरेको हो।
यसो टुरमा
जाँदाखेरि म कस्तो भने प्रकृति प्रेमी मान्छे, एउटा कलाकार। त्यसैले गर्दाखेरि म फोटोग्राफी गर्दै, बच्चाहरूसँग घुलमिल हुँदै, बच्चाहरूसँग रमाइलो गर्दै आनन्दले जान चाहन्छु। म कुनै रेसिङ गर्न चाहिँ सक्दिनँ होइन। मलाई सबैसँग एकदम प्यारो छ कि। हुनलाई त पहिलोचोटि आएको छु, यति लङ डिस्टेन्समा पहिलोचोटि आएको छु, तर अति नै रमाइलो भइरहेछ। मौसमले पनि हामीलाई अहिले साथ दिएको छ। कहिलेकाहीँ त पानी पर्छ, अहिले मौसमले पनि हामीलाई साथ दिएको छ। निकै नै खुसी छ।
हाम्रो श्याम दाई चाहिँ यहाँ फोटोग्राफी फोटो खिच्दै हुन्छ। ल दाइको पनि यसो एक दुई लाइनको एक्सपिरियन्स सेयर गरिदिनु न।
मैले त भर्खरै सुरु गरेँ हो।
हजुर।
साइकल लिएको चाहिँ 1 वर्ष भयो।
हजुर।
त्योभन्दा अगाडि 5 वर्ष बुढो साइकल चलाएको थिएँ, त्यसपछि त्योभन्दा अगाडि छैन। लगभग लगभग मैले साइकल चलाएको 20 वर्ष, 19-20 वर्ष भयो।
त्यो लङ टुर यो फर्स्ट हो कि के हो त्यसो भए?
सबभन्दा लङ हुने फर्स्टै हो।
ए।
अनि नेपालगञ्ज गएको थिएँ, ठाकुरद्वार।
ए, ठाकुरद्वार। ल त्यसै गरी अब हाम्रो श्रीकृष्ण सरले चाहिँ आफ्नो साइक्लिङबारे यसो एक्सपिरियन्स सेयर गरिदिनु होला।
अब मेरो साइकल चाहिँ साइक्लिङ गरेर चाहिँ रेगुलरली 22-23 वर्ष भयो। अफिसबाट घर, घरबाट अफिससम्म।
हजुर। ए हजुर, अफिस जाँदाखेरि पनि साइकलमै?
साइक्लिङ गर्ने हो म।
दैनिक 15 घन्टा साइकल।
ए।
1500 कति 15 दैनिक।
किलोमिटर हजुर।
भनेपछि आवाजातमा 30 किलो हुन्छ करिब।
ए, हजुर। अनि तपाईँको यो सबभन्दा लङ टुर यही हो कि?
अब लङ टुर यही होइन कि, अब जनकपुर पनि 3 चोटि गरियो।
हजुर।
अनि त्यहाँबाट लुम्बिनी 2 चोटि गऱ्यो, त्यही।
हजुर। ए। त्यसरी हामीसँग हाम्रो ग्रुपमा अहिले 5जना मध्ये हाम्रो सतीश सर पनि हुन्छ। सतीश सरले पनि केही आफ्नो साइक्लिङ सम्बन्धी आफ्नो सेयर।
नमस्ते, म सतीश नौला नेपालगञ्जबाट।
साइकल त अब सानैदेखि चढियो होइन। म चाहिँ खास औपचारिक रूपमा साइकल चढेको चाहिँ 6 कक्षा पढ्न अलि स्कुल टाढा थियो। स्कुल जान सुरु गर्दाखेरि मैले 6 देखि इन्टर पढ्दासम्म रेगुलर साइक्लिङ गरेँ। 6 क्लास साइक्लिङ गरेँ। त्यसपछि चाहिँ यसरी यो माउन्टेन बाइकमा एउटा रुचिको रूपमा चाहिँ मैले 2017बाट जब नेपालमा भारतले नाकाबन्दी लगायो, तेलको स्कार्सिटी भयो, अनि why not यसको चाहिँ विकल्प पनि त छ नि भनेर अब बाइक चढ्दिनँ भनेर मैले चाहिँ म यो गियरवाला साइकल लिएर सुरु गरेको। त्यसरी सुरु गर्दै गर्दै अनि हामीले त्यहाँ नेपालगञ्जमा साइक्लिङ क्लब पनि बनायौँ। त्यसपछि साइकलको एक्टिभिटिज पनि बढी भयो र 2017बाट रेगुलर नै छ र हामीले नेपालगञ्जमा चाहिँ यस्तो इभेन्टहरू पनि गर्दै आएका छौँ टुर दी ठाकुरद्वारा, जसको 3 सिरिज हामीले सक्सेसफुल्ली सम्पन्न गरिसकेका छौँ। Thank you.
ए हस्, धन्यवाद।
ए तेल चाहिन्छ? तेल झन्डा खोइ, झन्डा खोइ,
झन्डा यहाँ चोर।
स्टार्ट दाइ, स्टार्ट।
आयो ल। ढुङ्गाहरू न खस्यो भने त बच्ने चान्सै छैन। ल जाऊँ न, अगाडि बढाउँ ल।
हजुर,
उता नाङमा पुग्नु भएन त सोझै छ बाटो।
टाढा पुग्न।
हजुर,
त्यसो भए यहाँबाट हामी 1.5 घन्टामा पुग्छ।
पुगिन्छ पुगिन्छ।
1.5 घन्टा। तपाईँ हिँडेर कति टाइममा पुग्नुहुन्छ?
हामी हिँडेर तपाईँको 2 घन्टा जस्तो लाग्छ।
2 घन्टामा भने साइकलले 1.5 घन्टामा पुग्छ। उकालो त एउटा ठाउँ ठाउँ मात्र उकालो छ।
हजुर।
Thank you so much.
ल
सबको भाषा भएन।
जस्ट तपाईँलाई देखाउन मात्र सक्छ हामी यसरी।
यो भनेको यो यस्तो कुरा भनेको चाहिँ महसुस गर्ने हो क्या, जति देखाएर पनि देखाउन सकिँदैन। आँखाले यहाँ छुट्टै भ्यू देखिरहेको छ, फोनमा त्यही लेभलको फोनमा कैद हुँदैन, क्यामेरामा त्यही कैद हुँदैन। त्यही भएर तपाईँहरूलाई अनुभव गर्नु छ भने चाहिँ यो ठाउँमा पाल्नुपर्छ, नेपाल घुम्नुपर्छ।
र आज खाने खाने ठाउँ नागमा डिस्टेन्सको हिसाबले 50 किलोमिटर मात्र छ, तर पनि यो ठाडो अपिलले गर्दाखेरि खाना खाने ठाउँ चाहिँ एकदम टाढा जस्तो फिल भएको छ भनेदेखि अहिले कति बज्यो खै, कति बज्यो अहिले? 3:30 हुँदाखेरि पनि हामी केही साथीहरू हामी अहिलेसम्म पुग्न सकेका छैनौँ। हाम्रो सञ्जीव दाई, सञ्जीव दाई भोक लाग्यो हो? र बिहान लगभग लगभग 8 8:30 बजे मान्वाबाट हिँडेर साइकलमा गुडेर यो नागमा के फोटो खिच्ने हो? कमलाहरू अगाडि छैन? ल भात आयो, भात।
कसले गर्दा दिदी?
मेरो फ्रेन्डहरूले।
कसले गर्दा रे?
मैले गर्दाखेरि। मैले सेल्फ यहाँबाट मेरो चलाउने हिम्मत छैन, प्रेसर लो भएर झन्डै ढलेछु। गाडीमा राख्ने अब प्रेसर।
मार्सी चामल रे।
ए मार्सी चामल।
यो भिडियो बनाएको 5 रुपियाँ दिने रे है। चार्ज छ नि भिडियोको 5 रुपियाँ भन्छ बहिनीले, 5 रुपियाँ दिनु अहिले।
अनि हामीलाई नास्ता खुवाउने भने हो हामीलाई।
हामी भेलमा
र अहिले यता प्राइभेट बोलेरो आएको छ र त्यो प्राइभेट बोलेरोमा छ 3-4वटा अथवा 6-7वटा साइकल रेस्क्यु हुँदैछ। र यहाँबाट अब आजको हाम्रो गोठी जिल्ला लगभग 35 किलोमिटर अझै टाढा छ। अहिले छ
यहाँ कतिवटा खान्छ?
र अहिले 4:45 पनि भइसकेको छ। आज सबैले खसीको मासु, तपाईँलाई कुखुराको मासु परेछ आज। अँ।